पार्ट नम्बर 3 मा स्वागत छ साथीहरू। अनि यो के छ, पार्ट नम्बर 3 मा क्वेसन नम्बर 3 छ। पार्ट नम्बर 3 अभ्यास 3.3 को क्वेसन नम्बर 3 छ पार्ट यो 3 मा। अनि यो क नम्बरमा क्वेसनमा के भन्दैछ, अनि 1.1 into 10 to the power 3 plus 2.3 into 10 to the power 3 अनि जोड अनि डिभाइड के गर्छ 1.7 into 10 to the power minus 3 सँग गर्नु छ। अब सबभन्दा पहिलो माथिको क्रिया गरिहाल, 1.1 अनि प्लस के छ 2.3 अनि ब्राकेटमा राख। अनि यो के हो, यो कोमन चाहिँ छ, यो कोमन चाहिँ आउँछ, के आउँछ कोमन, अनि गुणा चाहिँ राख के 10 to the power 3, 10 to the power 3 छ। अनि चाहिँ माथिको जोड अनि तल पनि राख के छ 7 पोइन्ट अनि 1.7 into 10 to the power minus 6 छ। अनि त्यो माथिको पावरमा जोडेर राख के छ हुन्छ, यहाँ जोड 1.1 अनि प्लस 2.3 त कति भयो 3.4 into 10 to the power 3 divided by कति 1.7 into 10 to the power minus 6 छ। अब यति भयो। अब यो चाहिँ आएर हाम्रो क्वेसन नम्बर 2 जस्तै अनि अभ्यासको क्वेसन नम्बर 2 जस्तै आयो हाम्रो यो ए अङ्ग च छ ज झ यहाँ जस्तै छ हाम्रो यो क्वेसन। अब यसलाई चाहिँ सोल्भ गर्नेको तरिका के छ हाम्रो बुझिहाल। अनि यहाँ 4 बराबर दियो 4.3 डिभाइडेड बाई 1.7 त छँदैछ। अनि आधार आधार सेम छ हाम्रो, त एउटा आधार लेख अनि पावर भागका रूपमा रह्यो, पावर के हुन्छ माइनस हुन्छ, 3 माइनस, अब माइनस आफै 6 छ भने यो माइनस ब्राकेटमा राख। अब यसलाई चाहिँ के गर डिभाइड गर 1.7 बाट, त कति आयो 2 आयो, 2 into 10 to the power के छ 3, अरे माइनस माइनस प्लस अनि 6 हुन्छ। त अब कति हुन्छ 2 into 10 to the power के हुन्छ 3 र 6 जोडा के हुन्छ कति 9, जो चाहिँ हाम्रो एन्सर भयो साथीभाइ बहिनीहरू हैन। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म धेरै मेहनत गरेर चाहिँ तपाईहरुसँग यो भिडियो पहुँचाउने गर्छु म हैन। त्यो भएर त्यो कारणले गर्दा म तपाईहरुलाई रिक्वेस्ट गर्छु कि सब्सक्राइब गरिहाल हाम्रो च्यानललाई अनि कमेन्ट्स गर्नु, बुझे नबुझेको कुरा चाहिँ कमेन्ट्स गर्नु कि यो सर म बुझेन, म फेरि अर्को भिडियोमा बुझाउन कोसिस गर्छु म। साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल फेरि। अब फेरि ख नम्बरमा के छ, पहिले सल्भ गर्नु अनि तलबाट सल्भ गर्नु। अनि 9.8 अनि माइनस 4.9 यो छ। अब चाहिँ पावर बार सेम छ भने यो त कमन लिइहाल, यो हाम्रो के हुन्छ कमन लिइहाल। अनि यो कमन आएपछि के हुन्छ कमन हाम्रो 10 को पावर चाहिँ 8 आउँछ, यो कमन आयो। अनि फेरि तल 7.0 into 10 to the power चाहिँ 7 छ हैन, यो भयो। अब यसलाई चाहिँ योबाट 9.8 बाट चाहिँ घटाइहाल, के छ 9.8 मा के छ पोइन्ट दिइहाल, 8 मा 4.9 चाहिँ हुन्छ घट्छ भने हाम्रो एन्सर कति बन्छ माथि अनि 4.9 अनि बस्छ अनि into 10 to the power 8 बस्यो। अनि यहाँ तल के छ 7.0 into 10 to the power 7 छ। अनि यस्तो छ भने साथीहरू राम्रैसँग एकचोटि बुझिहाल के हुन्छ यसो भए बराबर 4.9 डिभाइडेड बाई 7.0 इन्टु आधार आधार सेम छ भने, आधार सेम छ भने एउटा आधार लिने, पावरमा चाहिँ पावर घट्छ, डिभाइडमा छ भने डिभाइडको रूपमा छ भने 8 माइनस 7 हुन्छ भयो। अब चाहिँ यो डिभाइड गर त, अनि यो 4.9 डिभाइडेड बाई यो 7.1, 7.10 गर, 7.0 गरेपछि कति आउँछ 0.7 आउँछ इन्टु अब 10 टु the power 8मा 7 घट्यो भने 1 बस्छ। एकचोटि चेक गरिहाल फेरि 4.9 डिभाइडेड बाई 7, 7 गरेपछि 0.7 हाम्रो बस्छ। अब इन्टु 10 टु the power 8मा 7 घट्यो भने 1 बस्छ। हाम्रो एन्सर कति भयो 0 पोइन्ट कति छ 0.7, 0.7 हैन इन्टु 10 टु the power कति छ हाम्रो यो 1, यति चाहिँ हाम्रो एन्सर भयो। यसमा चाहिँ अझै एउटा कुरा के गर्नु छ भने, अझै एउटा कुरा गर्नु छ भने यसमा अरू एउटा एन्सर निकाल्नु छ भने के गर पोइन्ट यता लगाऊ, पोइन्ट पछाडि गर्छ भने पावर हाम्रो के हुन्छ घट्छ हैन, पछाडि पावर गर्यो भने पावर घट्छ हैन, पछाडि घट्छ। अब के 0.7 छ, यो पोइन्टलाई चाहिँ 7 को पछाडि लगाऊ, के छ 7 को पछाडि लगाउँछौ भने साथीभाइ बहिनीहरू 7 को पछाडि लगाउँछौ भने के आउँछ एन्सर हाम्रो अनि यो 0 into 10 to the power के हुन्छ 10मा के हुन्छ 0 आउँछ। यो चोटि बुझिराख्नुहोस्। यो 0.7 को पछाडि गर्छ भने हाम्रो के हुन्छ पावर, यो पावर चाहिँ अझै घट्छ, पावर के हुन्छ घट्छ हैन, यो बुझ। नत्र यहाँ पनि एन्सर राख्न सक्छौ, यहाँ पनि एन्सर राख्न सक्छौ, यो कन्फ्युज हुनु पर्दैन साथीभाइ बहिनीहरू, यो कन्फ्युज हुनु पर्दैन, यहीँ एन्सर राख्न छाड्न सक्छौ। यहाँ तकसम्म भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब नगरेको बेला, नगरेको अवस्थामा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। यहाँ एउटा एक्स्ट्रा के चिज के हो किन यस्तो छ भने यसमा अगर सपोज that यसमा दशमलवमा निकाल्नु छ भने, 0.7 इन्टु 10 को पावर कति छ 1 छ भने ओन्ली 10 नै हुन्छ। यसलाई गुणा गर्दा के हुन्छ हाम्रो ओन्ली 7 आउँछ, 7 आउँछ साथीहरू, 7 आउँछ, 7 त आयो। अब यो रूपमा यस्तो रूपमा छ भने यो हामी यस्तो रूपमा लेख्यौँ, यो पहिलो जस्ता, अनि यस्तो रूपमा लेख्यो भने अनि 0.0 7.0 into 10 to the power कति छ 0 छ भने यहाँ 7.0 इन्टु अब 10 को पावर 0 छ भने 1 आउँछ। अहिले यसको सँग गुणा गर्दा भने के हुन्छ फेरि हाम्रो 7 नै आउँछ। दुवै तरिकाले चाहिँ यो एन्सर पनि हाम्रो सही छ, यो एन्सर पनि सही छ, यो एन्सर दुवै तरिकाले हाम्रो एन्सर चाहिँ 7 नै निस्किन्छ। त्यो भएर दुवै चाहिँ एन्सर राख्न सक्नुहुन्छ साथीहरू। अब फेरि हाम्रो ग नम्बर आयो। ग नम्बरमा फेरि हैन अगाडि न मतलब सबभन्दा माथिको चाहिँ क्रिया गर्ने अनि पछाडिको फेरि फेरि क्रिया गर्नुपर्छ। अगाडि माथिको क्रिया 2.1 अनि यहाँ चाहिँ गुणा फेरि 4.0 छ भने यसलाई एक ठाउँ राख अनि गुणा पावरमा के छ 6 अनि गुणा फेरि पावरमा के छ -3 छ अनि तल हाम्रो के छ 4.2 into 10 to the power के छ -4 हैन, यति भयो। अब यो 2.1 सँग के छ 4 लाई गुणा गर, के छ 2.1 गुणा अनि 4 लाई गुणा गरेपछि कति आयो हाम्रो एन्सर 8.4 इन्टु अनि आधार सेम छ भने हाम्रो एउटा आधार हुन्छ, पावरमा के हुन्छ जुटिन्छ गुणाको रूपमा छ भने 6 अनि 6 प्लस अनि -3 हुन्छ अनि तल हाम्रो 4.2 into 10 to the power के हुन्छ -4 छ। अनि अझै यसमा एउटा एक स्टेप बढाउने, एक स्टेप बढाउनको लागि के गर्नुपर्छ 8.4 into 10 to the power यहाँ प्लस माइनस माइनस हुन्छ। अब 6बाट 3 घट्यो भने, 6बाट 3 घट्यो भने हाम्रो कति बस्छ पावरमा 3 बस्छ। अब तल के छ 4.2 into 10 to the power -4 छ। अब यसलाई चाहिँ के गर्ने, अब यसलाई चाहिँ क्रिया गर्नु छ भने अब फेरि बराबर दिएर 8.4 डिभाइडेड बाई 4.4.2। अब यहाँ डिभाइडको रूपमा छ भने पावर के हुन्छ एउटा आधार लेख्यो फेरि पावरमा माइनस हुन्छ अनि माइनस गरेर फेरि माइनस हाम्रो पावर छ तल यहाँ गर, फेरि अब यहाँ डिभाइड गर कति छ 8.4 छ हाम्रो माथि डिभाइड 4.2 गर त कति आउँछ एन्सर हाम्रो 2 into 10 to the power के हुन्छ, पावर के हुन्छ 3 अनि माइनस माइनस प्लस हुन्छ 4। त अब एन्सर आउँछ 2 इन्टु 10 टु the पावरमा जुटिन्छ, अब के हुन्छ 7 आउँछ। यो हाम्रो एन्सर भयो साथी भाइ बहिनीहरू। राम्रोसँग यो चाहिँ हेरिहाल, बुझेको अवस्थामा या बुझिसक्नुभयो भने साथीलाई फरवर्ड गर, सेयर पनि गर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर। यो पार्ट 3 हो, पार्ट 2 हेर्नुभएको छैन भने पार्ट 2 पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ साथीभाइ बहिनीहरू। अब यति मतलब सोल्भ अगाडिको सोल्भ गरेपछि यो ठुलो माथि हुन्थ्यो, तल सानो हुन्थ्यो, तर अब तल के हो, तलै हाम्रो ठुलो भयो। अब के गर्ने साथीहरू, माथिको यथावत राख्ने, जस्ता छ तस्तै राख्ने अनि तलको क्रिया गर्ने। तलको क्रिया गर्नको लागि चाहिँ के छ, यो दुवै हैन 2.4 अनि गुणा 1.8 लाई चाहिँ यो ब्राकेटमा राख अनि गुणा पावर चाहिँ यो ठाउँमा राख्ने 10 टु the power 4 अनि 10 टु the power -2 यो छ। अब चाहिँ यसलाई चाहिँ गुणा गर अनि रफ बनाएर चाहिँ गुणा गर्न सक्छौ अनि क्याल्सी पनि युज गर्न सक्छौ। अनि 2.4 गुणा 1.8 आयो त हाम्रो कति आयो, यसको कति छ 4.32 10 टु the power 8। माथिको चाहिँ लेखिहाल, माथि कति छ 6.48 into 10 to the power 5 छ अनि तल के भयो हाम्रो एन्सर 4.32 into 10 to the power यहाँ चाहिँ के पावर चाहिँ के छ गुणाको रूपमा छ भने एउटा आधार आयो अनि पावरमा जुटिन्छ। अनि पावरमा जुटिन्छ भने यहाँ के छ 4 माइनस 2 आउँछ। अब फेरि एक स्टेप अझै बढाउने के हुन्छ 6.48 into 10 to the power minus 5 अनि डिभाइड के हुन्छ 4.32 इन्टु अब 10 को पावर कति हुन्छ ओन्ली 2 बस्छ। यति भयो। अब फेरि अर्को चाहिँ नि स्टेपमा गर्ने बराबर अनि के छ हाम्रो 6.48 डिभाइडेड बाई 4.32। अब यो हाम्रो के छ हाम्रो आधार सेम छ भने एउटा चाहिँ लेखिहाल 10 टु the power के हुन्छ माइनस 2 आउँछ। यो चाहिँ डिभाइड छ भने यस्तो आउँछ पावर। हाम्रो घाताङ्कको नियम हो साथीभाइ बहिनीहरू, तपाईँ पक्कै बुझिसक्नुभयो होला कि म के गरेको छु यहाँ। अब यसलाई चाहिँ डिभाइड गर, मोबाइल इस्तेमाल गर, क्याल्सी इस्तेमाल गर या फेरि रफ गराएर अनि बनाउन सक्नुहुन्छ। अनि 6.48 डिभाइड 4.32 कति एन्सर आयो 1.5 into 10 to the power 5मा 2 घट्यो भने कति 3 बच्यो। यो हाम्रो साथीभाइ बहिनी एन्सर भयो। यति भयो एन्सर भयो। अहिलेसम्म नबुझेको अवस्थामा फेरि फेरि पछाडि रिमाइन्ड गर अनि राम्रोसँग बुझ साथीभाइ बहिनीहरू। एकचोटि होइन भने दुईचोटि, दुईचोटि होइन तिनचोटि, चारचोटिसम्म हेर अनि राम्रोसँग बुझ साथीभाइ बहिनीहरू। हाम्रो 3 नम्बर पुरा भयो। अब 4 नम्बरमा क्वेसन के भन्दैछ एकचोटि बुझ कि एउटा ट्याङ्कीमा हैन 3.2 into 10 to the power 4 litre पानी छ र दोस्रो ट्याङ्कीमा 1.3 into 10 to the power कति छ 3 लिटर पानी छ भने दुवै ट्याङ्कीमा जम्मा गरी कति लिटर पानी भयो होला? कसरी एकचोटि लेख कति छ। अनि क्वेसन नम्बर 4 मा यो छ। क्वेसन नम्बर 4 मा के भन्दैछ एउटा ट्याङ्कीमा 3.2 into 10 to the power 4 litre छ, अर्को लिटरमा के छ के गर्नु छ प्लस गर्छ 1.3 into 10 to the power कति छ 3 यो छ। अब यो के भन्दैछ जोडेर कति हुन्छ त, दुवै ट्याङ्कीको पानी जोडेर कति हुन्छ हाम्रो क्वेसन नम्बर 4 मा भन्दैछ भने यसलाई चाहिँ के गर त जोड, यो र यो चाहिँ राख हैन। या त हामी क्वेसन नम्बर 1 सोल्भ गरेका छौँ साथीभाइ बहिनीहरू, के गरेका छौँ क्वेसन नम्बर अनि 1 हाम्रो अभ्यास 3.3 को क्वेसन नम्बर 1 जस्तै यो हाम्रो छ। पक्कै म उम्मिद गर्छु कि क्वेसन नम्बर 4 यस्तो बनाएर म दिएको छु अनि तिमीहरू सोल्भ गर्न सक्छौ, पक्कै सक्छौ भनेर विश्वास छ तिमीहरूमाथि साथीभाइ बहिनीहरू। यो म होमवर्कको रूपमा राख्यौँ, यो होमवर्क गर साथीभाइ बहिनीहरू। अब क्वेसन नम्बर 5 मा देख्न सक्नुहुन्छ के भन्दैछ। क्वेसन नम्बर 5 के छ एकचोटि पढ त। 2.7 into 10 to the power 9 kilometre टाढा पुग्ने पर्ने एउटा रकेटले हैन इतना किलोमीटर, एक बार ध्यान दीजिए, पढ़ ली सुन लीजिए पहले हमारा क्वेसन क्या है। 2.7 into 10 to the power के छ 9 किलोमीटर दूर जाने के लिए मतलब जाना पड़ेगा है ना। त्यो के छ एउटा रकेट जानु छ त्यहाँसम्म जानु छ, त्यो के हुन्छ यहाँ इतना दूर हैन जानु छ भने के भन्छ 1.35 into 10 to the power हैन 9 दूरी चाहिँ पार गरेको छ, उतना दूर चला गया। सपोज that यहाँ से हमको हरिनगर जाना है, सपोज that केटा भाइ बहिनीहरू बुझिहाल, मिसाल के छ मलाई चाहिँ हरिनगर जानु छ, सिसुवाबाट हरिनगर जानु छ अनि हरिनगरबाट अनि पुग्नु छ मलाई त्यहाँदेखि मतलब सिसुवादेखि म बसन्तपुर पुगेको छु, मतलब सिसुवादेखि कहाँ बसन्तपुर खोलापारीमा पुगेको छु, तर हरिनगर पुग्नुको लागि अझै कति किलोमिटर बाँकी छ त्यो क्वेसन चाहिँ यसमा भनिरहेछ। के छ यति चाहिँ क्वेसन नम्बर लेखिहाल कति क्वेसन नम्बर 5 मा के भन्दैछ टोटल कति छ हाम्रो कति टाढा छ हामी हैन 2 पोइन्ट कति 7 into 10 to the power 9 छ अनि कति चाहिँ सफर तय गरियो त 1.35 into 10 to the power 9 kilometre चाहिँ गयो। अब कति किलोमिटर बाँकी छ त्यो भन्दैछ। अब कति किलोमिटर बाँकी छ यो पनि क्वेसन हाम्रो साथी भाइ बहिनीहरू यो क्वेसन यो अभ्यास 3.3 को क्वेसन नम्बर 1 जस्तै छ, 1 जस्तै छ। यो पनि म विश्वास गर्छु तपाईहरू सोल्भ गर्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। तर म यो सोल्भ गरिदिन्छु एउटोचोटि। के छ भने कोमन लिइहाल यसमा यो र यो चाहिँ कोमन लिइहाल, यो कोमन लिइहाल, के हुन्छ ए 9 10 टु the power 9 यसमा पनि छ, 10 टु the power 9 यसमा पनि छ। त के गर 2.7 अनि माइनस कति छ 1.35, यो हाम्रो ब्राकेटमा आयो, तर कोमन आउने चिज के हो भयो 10 टु the power 9 भयो। अब चाहिँ यो चाहिँ के गर, क्याल्सी युज गरेर चाहिँ घटाउ गर्न सक्छौ या त रफ बनाएर गर्न सक्छौ। 2.7 माइनस कति छ 1.35, कति बाँकी रह्यो त 1.35 बाँकी रह्यो। अब के छ हाम्रो 10 टु the power 9, यति चाहिँ हाम्रो यो एन्सर भयो साथीभाइ बहिनीहरू। यो बाँकी 1.35 into 10 to the power 9 चाहिँ यति हाम्रो एन्सर बाँकी छ, यति किलोमिटर चाहिँ बाँकी छ हैन, टाढा पुग्नु छ मलाई, यति किलोमिटर बाँकी छ। यो हाम्रो क्वेसन नम्बर 5 भयो। अब क्वेसन नम्बर 4 पक्कै तपाईँहरू सोल्भ गरेर अनि बताउनुहोस्, मलाई कमेन्ट्समा बताउनुहोस्। अब साथीहरू हाम्रो क्वेसन 4 पनि भयो, 5 पनि भयो, अनि 6 मा के भन्दैछ एकचोटि राम्रोसँग हेरिहाल साथीहरू। के भन्छ किन 9.6 के 9.6 into 10 to the power 6 litre पेट्रोललाई अब कति छ 1.6 into 10 to the power 3 litre हैन, लिटरका कतिवटा बराबर ट्याङ्कीमा चाहिँ राख्न सक्ला हैन। यो चाहिँ अब के छ, यस यति दिएको छ टोटलमा, यो चाहिँ डिभाइड गर हैन। के छ हाम्रो एक क्वेसनमा त्यति देखिहाल, हेरिहाल के छ 9.6 into 10 to the power कति छ 6, यो त हाम्रो टोटल के छ लिटर भयो हैन, लिटर छ पेट्रोल। अब यसमा चाहिँ के छ, के भन्दैछ, सपोज that एउटा गिलासमा चाहिँ के 2 लिटर पेट्रोल छ अनि एउटा गिलासमा नाप्ने क्षमता छ, चाहिँ 2 लिटर पेट्रोल चाहिँ कति गिलासमा चाहिँ नाप्ने रे भनेर क्वेसन भन्दैछ। यति टोटल चाहिँ यति लिटर छ अनि कति एउटा ट्याङ्कीको अट्ने क्षमता कति छ 1.6 into 10 to the power 3 छ। एउटा ट्याङ्कीमा, एउटा या ट्र्याक्टरमा या ट्याङ्कीमा जसमा पेट्रोल जहाँ ढुने गर्छ त्यसमा अट्ने क्षमता कति छ 1.6 into 10 to the power 3 litre छ। अब यति चाहिँ गाडी लिएर जानको लागि पेट्रोल झन् लग्नको लागि चाहिँ कति चाहिँ ट्याङ्की लाग्छ, कति चाहिँ हैन कतिवटा ट्याङ्की लाग्छ भनेर भन्दैछ यसमा। अब यस्तो छ भने यो पनि लिटर नै छ भने अब चाहिँ के सल्भ गर्ने, 9.6 डिभाइडेड बाई 1.6। अब फेरि यो चाहिँ हाम्रो के हो, आधार आधार सेम छ भने एउटा आधार लेख्ने अनि भागको रूपमा छ भने पावरमा माइनस गर्ने। यो फन्डा हो, एकदम इजी फन्डा हो, हाम्रो घाताङ्कको नियम हो कि x को पावर m छ, x को पावर डिभाइड बाई x को पावर n छ भने हाम्रो एउटा आधार लेखेर m minus n हुन्छ। यो चाहिँ घाताङ्कको नियम, इन्डिसको नियम हो, घाताङ्कको नियम हो। साथीभाइ बहिनीहरू राम्रोसँग मजाले घाताङ्क पढेका छौँ, सायद पढेको छैन भने घाताङ्कको पनि हाम्रो एउटा भिडियो आउँछ, राम्रोसँग बुझिहाल, यो पनि बुझिहाल। अब छ यसलाई चाहिँ 9.6 लाई के छ, 9.6 लाई 9.6 डिभाइड बाई 1.6 गर, कतिवटा भयो 6, हाम्रो एन्सर कति भयो 6 into 10 to the power कति बस्छ 6 हैन, कति 10 टु the power कति बसिन्छ यो चाहिँ कति छ, यहाँ 6 माइनस 3 छ भने 3 बस्छ। कति हाम्रो क्वेसन नम्बर 4 मा चाहिँ कति आउँछ एन्सर, क्वेसन नम्बर 4 छ कि 6 छ, क्वेसन नम्बर 6 छ भने कतिवटा आउँछ यो चाहिँ नम्बरमा लेख्ने, यो त आयो 10 to the 6 into 10 to the power 3 आयो, तर चाहिँ नम्बरमा लेख्नुपर्छ। अब चाहिँ हेर के छ 6 आयो अनि गुणा, अब 10 को पावर कति छ 3वटा छ भने 3वटा 0 हाल, 3वटा 0 भयो। अब चाहिँ यसमा 6 मा यो 0 गुणा गरिदियो, कति छ 0 0 0 3वटा आयो हैन। अब यहाँ लेख ओटा ओटा, अब यहीँ लेखिहाल ओटा। यो चाहिँ हाम्रो एन्सर भयो, 6 नम्बरको चाहिँ एन्सर भयो। साथीभाइ बहिनीहरू नबुझेको बेला चाहिँ राम्रोसँग एकचोटि पज गर अनि या त रिमाइन्ड गर, रिमाइन्ड गरेपछि अनि हेर। अब साथी लास्ट क्वेसन हाम्रो छ, यो अभ्यास 3.3 को लास्ट क्वेसन छ, क्वेसन नम्बर 7 छ। साथीभाइ बहिनीहरू यो क्वेसनले के भन्दैछ, एउटा पोखरीमा 1.8 into 10 to the power कति छ 8 लिटर पानी रहेछ। होइन, सपोज that के छ एउटा पोखरीमा के छ हाम्रो पानी कति छ, पानी कति छ 1.8 into 10 to the power कति छ 8 लिटर रहेछ। साथी बहिनी चाहिँ एक हैन यति लिटर रहेछ भने यसमा के भन्दैछ अझै, यदि कति 1.6 into 10 to the power 5 litre पानी खोलेर के गर्यो अनि पठायो अर्को ठाउँमा बगायो पठायो भन्ने पोखरीमा कति पानी बाँकी छ त्यो वैज्ञानिक सङ्केतमा चाहिँ देखाउने।
यसलाई चाहिँ यति पानी एउटा पोखरीमा छ, यहाँ काटेर खोलेर बगायो, अर्को कुनै ठाउँमा बगायो। बगाएपछि अनि कति पानी बगायो? 1 पोइन्ट, कति पानी बगायो? 1.6 into 10 to the power अनि 5 लिटर, लिटर पानी चाहिँ बगायो। यति पानीबाट यति पानी चाहिँ बगायो। त के गर्नुपर्छ? कति पानी चाहिँ यसमा बाँकी छ? त्यो के गर्ने? यसबाट यो चाहिँ घटाऊ त हाम्रो एन्सर निक्छ के? 1.8 into 10 to the power 8 minus कति छ? यो घटाऊ, जति बगाएको छ त्यति घटाऊ, 1.6 into 10 to the power 5 यति छ। अब यति छ भने अब यसलाई चाहिँ सोल्भ गर्न चाहिँ नि मजाले सक्छौ, उम्मिद गर्छु म कि यो चाहिँ क्वेसन नम्बर 1 जस्तै छ साथीहरू। के छ यो पार्ट अभ्यास 3.3 को हैन, अभ्यास 3.3 को क्वेसन नम्बर 1 जस्तै छ। उहाँबाट तपाईहरू सोल्भ गर्न सक्नुहुन्छ। त्यो हाम्रो भिडियो पार्ट नम्बर के चाहिँ 1 मा छ। तपाईहरू 1 लाई चाहिँ हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्नु सक्नुहुन्छ अनि यो क्वेसन नम्बर 7 चाहिँ सोल्भ गर्न सक्नुहुन्छ साथीभाइ बहिनीहरू, मजाले सक्नुहुन्छ। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल अनि साथीलाई चाहिँ सेयर पनि गर अनि मजाले। अनि।